नमस्कार, शेयर बजार अलर्ट युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज माघ महिनाको 18 गते आइतबार, फेब्रुअरी 1 तारिक। आज श्री स्वस्थानी व्रत समाप्ति दिन पनि हो। आजको नेप्सेको समरी प्लस सेक्टरवाइज एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। आजको बजार पनि अब अलिकति प्यानिक नै रह्यो। लगातार 3 दिन चाहिँ बजारमा अलिकति प्यानिकनेस चाहिँ देखिएको छ। आज पनि अब सुरुवातदेखि नै बजारमा लोवर हाई लोवर लोको श्रृङ्खला नै जारी रह्यो है। बजार करेक्सनकै बावजुद बन्द भएको छ। बजारमा अलिकति सेन्टिमेन्ट नेगेटिभ छ भन्ने चाहिँ लगभग लगभग देखियो। तर बजार घट्दै गर्दा टर्नओभर अमाउन्ट घटेको छ। हिजोको दिनमा पनि पहिलाभन्दा घटेको थियो भने अथवा गत बिहिबार घटेको थियो र 14-15 अर्बको कारोबार 11 अर्बमा झरेको थियो भने आज पनि बजार घट्दै गर्दाखेरि 9 अर्बमा झरेको छ। अब यहाँबाट के अनुमान गर्न सकिन्छ भन्दाखेरि बजार घट्दै गर्दा लगानीकर्ताहरू बेच्नमा अलिकति कम हुँदै गएका छन्, सेलरहरू केही कम हुँदै गएका छन् भन्ने त देखिन्छ। तर चाहिँ अब यो भोल्युम, यो टर्नओभर हेर्दाखेरि चाहिँ त्यति कम चाहिँ होइन, यो चाहिँ नर्मल रूपमा नै लिन सकिन्छ। अथवा टर्नओभरको हिसाबले हेर्ने हो भने सेलिङतिरको भोल्युम टर्नओभर चाहिँ धेरै नै हो यो हिसाबले हेर्दाखेरि। अहिले पछिल्लो समय चाहिँ अब इन्भेस्टरहरूको ठुलो इन्ट्री, ठुलो किता, ठुलो भोल्युममा इन्ट्री नभइसकेको अवस्थामा बजारमा अलिकति ट्रेडरहरू हाबी छन्, यो कुरा सबैले बुझिरहेकै छौँ। र यो सिचुएसनमा चाहिँ लगातार अब बजारमा एउटा सपोर्ट र रेजिस्टेन्स, एउटा टेक्निकल एनालाइसिसलाई फलो गर्ने जमात अथवा अहिलेको पुस्ता धेरै भएको हुनाले पनि अलिकति बजारमा बढोत्तरी अथवा बढाइलाई लामो समय सस्टेन गराएर राख्नको लागि चाहिँ अलिकति गाह्रो सिचुएसन चाहिँ देखिएको छ। पछिल्लो समय पनि त्यही सिम्टम्स बजारमा देखिएको छ, जबकि बजार रेजिस्टेन्स लेभलमा पुगेपछि करेक्सन आउने, एउटा सपोर्ट लेभलमा पुगिसकेपछि अलिकति डिमान्ड क्रिएट हुने होइन, अब अलिकति लो क्याप स्टकहरूमा फोकस हुने, लो क्याप स्टकहरू बढाउने, अनि त्यसपछि हाई क्याप स्टकहरूमा मोमेन्टम नै छैन। जबसम्म बजारमा हाई क्याप स्टक चल्दैन तबसम्म चाहिँ बजार बढेर सस्टेन हुँदैन। यो मैले पटक पटक भनेको छु र कुनै भिडियोमा छुटाएको पनि छैन, अहिले पनि त्यही भन्छु। जबसम्म हाई क्याप स्टक र फन्डामेन्टल स्टकहरू चल्दैनन् त्यो बेलासम्म चाहिँ बजार बढ्यो भने बेच्ने अपर्च्युनिटी हो भनेर बुझ्नुपर्छ जस्तो लाग्छ मलाई। तर बजारमा चाहिँ अब अलिकति करेक्सन फेज अझै पनि सकिएको छैन कि भन्ने केही अनुमान चाहिँ गर्न सकियो। आज बजार 19.85 अङ्क अर्थात् 0.73%ले घटेर 2694.20 बिन्दुमा बन्द भएको छ। 9 अर्ब 10 करोडको कारोबार देखियो। 50वटा कम्पनीको मूल्य बढ्यो, 201वटा कम्पनीको मूल्य घट्यो भने 9वटा कम्पनी अनचेन्ज रहे। आजको टप गेनरमा एमएलबिएल पर्यो। फेरि अब यसलाई अस्ति एक दिन सर्किट लाग्यो पोजिटिभ, त्यसपछि अर्को दिन नेगेटिभ सर्किट लाग्यो, आज फेरि पोजिटिभ सर्किट लागेको छ। त्यसै गरी क्रेस्ट पर्यो आज 8% भन्दा बढीले बढ्नेमा, एसएसएचएल पनि आज 6% भन्दा बढीले बढ्यो, एकेजिसिएल अझै पनि बढिराखेकै छ 6%, सरी 4% भन्दा बढीले। युएनएचपिएलमा अब अपरेटरहरू नै छन् कि जस्तो लाग्छ मलाई, अब अहिले पनि 3% भन्दा बढीको बढोत्तरी। ऊर्जा टप गेनरमा छ, सिन्धु छ, पिएफएल, एमएसएलबी र जियुएफएल देखिन्छ भने टप लुजरमा पर्ने कम्पनीहरू हेरौँ। आज सिआरबिएल नेगेटिभ सर्किट लागेको छ, त्यसै गरी रावा पनि झन्डै नेगेटिभ सर्किटमा कारोबार भएको छ। केपिसिएल अस्ति 8-9% कतिले बढेको थियो कि क्यारे है, आज 7% भन्दा बढीले घटेको छ। एमस्टार घटेको छ, टिटिएल घटेको छ, एसपिएल, सानवी, एनडब्लुसिएल, एसवाई प्यानल, आरएफपिएल लगायतका कम्पनी चाहिँ आज घटेका छन् अथवा टप लुजरमा छन् भने 9वटा अनचेन्ज कम्पनी डिडिबिएल, एसडिएल, जेबिबिएल, केबिएल, एमएलबिएस अनि एमएसएचएल, रिडी, एसएलबिएसएल र एसपिआइएल देखिन्छ। आजको टप टर्नओभर गर्ने कम्पनीहरू एकेजिसिएल पर्यो सबैभन्दा बढी कारोबार गर्नेमा, त्यसै गरी एसवाई प्यानल दोस्रोमा, राधी परेको छ तेस्रोमा, एनएचपिएल चौथो र एसएसएचएल पाँचौँमा परेको छ भने टप भोल्युममा आज एकेजिसिएल नै कारोबार भएको छ 17,46,000 किता, त्यसै गरी एसएसएचएल 15,15,000 किता, अनि गरी एचडिएचपिसीको 8,79,000 किता, युएनएचपिएल 7,28,000 किता कारोबार भएको देखियो। आजको सब इन्डेक्सहरूलाई पनि हेरिहालौँ। आजको सब इन्डेक्सहरू हेर्ने हो भने एउटा ट्रेडिङ इन्डेक्समा बिबिसी केही ग्रिन बनाएको, बिबिसी र एसटिसीमा बिबिसी ग्रिन छ भने एसटिसी चाहिँ के रेड छ। अरू सबै इन्डेक्सहरू घटेका छन्। घटाइमा 1% भन्दा बढीको घटाइ चाहिँ होटल र हाइड्रोमा देखियो भने अरू चाहिँ 1% भन्दा कमको घटाइमा छ। तर सेक्टर वाइज चाहिँ सबै सेक्टरहरूमा नेगेटिभ सेन्टिमेन्ट छ। केही भएको प्रफिट अथवा स्टप लस चाहिँ बजारमा चलिरहेको छ भन्ने कुरा चाहिँ यहाँबाट हामी सजिलै अनुमान गर्न सक्छौँ। आजको टप 10 ब्रोकरको अवस्था हेरौँ। टप 10 ब्रोकरको अवस्था हेर्दाखेरि 5वटा ब्रोकरको बाई भइरहँदा 5वटाको सेल रहेछ, 50-50को अवस्था रहेछ। 58को आज बाई छ, त्यसै गरी 45को बाई छ, अनि गएर 34 र 48को बाई छ, अनि 62को बाई छ भने सेल गर्नेमा 42 छ, 49 छ, त्यसै गरी 56 छ, अनि 57 र 38 नम्बर ब्रोकर देखिन्छ। यहाँबाट हेर्दा लगानीकर्ताको सेन्टिमेन्ट 50-50को अवस्थामा देखियो। जस ठुलो कारोबार गर्ने ब्रोकरहरू मार्फत अब एउटाबाट बाई भइरहँदा अर्कोबाट सेल छ होइन, अर्कोबाट फेरि बाई भइरहँदा अर्कोबाट सेल छ। कारोबारको हिसाबले हेर्ने हो भने पनि लगभग लगभग 50-50कै अवस्था देखिन्छ। अब यहाँबाट चाहिँ लगभग अब बजारको सिनारियो चाहिँ अलिकति नेगेटिभ भइरहेको छ होइन, सेन्टिमेन्ट नेगेटिभ नै छ। त्यो कारणले गर्दाखेरि बजारमा चाहिँ अहिले अलिकति सेलरहरू नै एक्टिभ छन् भन्ने कुरा चाहिँ लगभग हामी यो फ्लोर सिटबाट पनि त्यो सहजै अनुमान लगाउन सक्छौँ। अब हामी चार्टमा जाउँ। अब चार्टमा जाँदै गर्दाखेरि अब क्यान्डल हेर्दाखेरि बियरिस क्यान्डल, आजको त बियरिस माराबोजु क्यान्डल नै छ, कुनै स्याडो पनि छैन। अब स्ट्रङ बियरिस माराबोजु क्यान्डल बनेको छ, तर बियरिस माराबोजु क्यान्डल बन्दै गर्दा भोल्युम चाहिँ यस्तो तरिकाले घटेको छ कि अब यहाँनिर चाहिँ स्ट्रङ नेगेटिभ क्यान्डल बन्दै गर्दाखेरि यहाँनिर चाहिँ भोल्युम घट्नु भनेको सेलरहरू चाहिँ कमै छन्। अब थोरै किताले चाहिँ अथवा कम कारोबारमा चाहिँ बजारलाई घटाइएको छ अथवा नियोजित घटाइएको छ अथवा स्टप लस गरिएको छ भन्ने कुरा चाहिँ लगभग लगभग देख्न सकिन्छ। र बजारमा एउटा कुरा हल्ला के भयो भन्दाखेरि यहाँनिर जब यो ग्याप भयो होइन, यो क्यान्डल र यो क्यान्डलको बिचमा ग्याप भएको थियो, यो ग्याप, अनि यो ग्यापमा चाहिँ बजार अब सिधै माथि गयो भने त अब यस्तो ग्यापहरू हुने पनि गर्छन्, फेरि यस्तोलाई ग्याप फिल गर्न चाहिँ अब फेरि नआउन पनि सक्छन् कुनै बेला चाहिँ। तर यसरी माथि गइसकेपछि बजारमा करेक्सन र अलिकति अब ठुलो करेक्सन आयो भने फेरि पनि यो ग्यापलाई चाहिँ फिल गर्न आउन सक्छ भन्ने चाहिँ एउटा मान्यता छ। त्यो आधारमा चाहिँ यो ग्याप फिल गर्न आउँछ भन्ने चाहिँ बजारमा अब धेरै टेक्निकल एनालाइसिसहरूले अब मान्यताको आधारमा अथवा पढ्दाखेरि जे पढिन्छ त्यसको आधारमा नै भन्ने हो होइन, त्यो हिसाबले चाहिँ भनिरहेकै छ। त्यसैले पनि अलिकति बजारमा सेन्टिमेन्ट नेगेटिभ पनि हुनसक्छ। लगानीकर्ताहरू चाहिँ अब अलिकति तल नै आउँछ भने लगभग 2670 आसपासमा छ त्यो ग्याप फिल गर्न आउने हो भने होइन, बजार लगभग लगभग 2700सम्म भएको बजार यदि 30 अङ्क तल झर्छ भने त यो बेलासम्म केही स्टप लस गरेर तल आउँदाखेरि फेरि किन्न सकिन्छ भन्ने पनि एउटा विचार एउटा लगानीकर्ताको सेन्टिमेन्ट हुनसक्छ। त्यो कारणले गर्दा बजार चाहिँ अलिकति प्यानिक चाहिँ देखिएको छ। अझै पनि बजारमा करेक्सन सकिएको छैन जस्तो देखिन्छ। भोलिको दिनमा इन्ट्राडे होस् अथवा क्लोजिङ बेसिसमा लगभग लगभग 2700 सरी 2670 आसपास चाहिँ बजारले एकपटक रिटेस्ट गर्छ भन्ने चाहिँ अनुमान गर्न सकियो। होइन भने अब यतै कतैबाट थोरै इन्ट्राडे स्विङमा अब यति तल यो एरिया आउनलाई त धेरै अङ्क छैन, त्यो भनेको अब छोटो समयमा पनि आउन सक्छ। यो एरियामा आएर बजार फर्कियो भने एउटा र्यालीको चाहिँ हामी आशा गर्न सक्छौँ। तैपनि त्यो र्याली अब फेरि पनि यही एरियाको हाई हुन जान्छ, यो 2687 अथवा 2690 आसपास। यो रेजिस्टेन्सलाई ब्रेकआउट नदिएसम्म, अर्को हायर हाई नबनेसम्म चाहिँ यो हाईलाई तोडेर अर्को हायर हाई नबनेसम्म हामीले चाहिँ अर्को र्यालीको चाहिँ अब कति र्याली आउँछ भन्ने कुरा अनुमान गर्न अलिकति गाह्रो नै देखियो। त्यही नै हो अब बजारको सिनारियो होइन। यो ग्याप फिल गर्न आउला भन्ने अथवा नजिक आइसकेको छ, यो एरियासम्म आउनको लागि चाहिँ अब धेरै टाढा चाहिँ छैन जस्तो लाग्छ मलाई। इन्डिकेटरमा जाउँ। एमएसिडीले सेन्टिमेन्ट नेगेटिभ नै बनायो है। अब अहिलेसम्म पनि हिस्टोग्राम त अब एकदमै छोटो भएको छ, अब नेगेटिभ रेड बन्न मात्रै बाँकी छ अथवा यही एरियाबाट अब यस्तो अवस्था यहाँनिर यसरी आएको छ नि, अब त्यसपछि यहीँबाट ग्रिन भएर पनि गएको छ, फेरि पनि यस्तै पनि हुन सक्ला होइन, अथवा थोरै एक दुई दिन नेगेटिभ भएर फेरि फर्केला, अथवा मलाई लाग्छ यस्तै सिम्टम्स चाहिँ होला, यो बेस लाइनभन्दा तल नजाला होइन, नेगेटिभ नबनेर अब सेन्टिमेन्ट केही नेगेटिभ यहाँनिर भयो अनि त्यसपछि फेरि यहाँ अब नेगेटिभ बन्छ कि भन्ने बेलाबाट फेरि पोजिटिभ भएको अवस्था छ। त्यस्तै सिनारियो पनि हुनसक्छ यहाँनिर, आशा गरौँ। अब आरएसआईबाट हेर्दाखेरि पनि सेन्टिमेन्ट अलिकति नेगेटिभ देखियो, 50 आसपास आउन लागिसकेको छ। अब 50 आसपासबाट फर्कियो भने फेरि एउटा र्याली चाहिँ बजारमा आउन सक्छ भन्ने अकुमुलेसन एन्ड डिस्ट्रिब्युसनको पाटो हेर्दाखेरि अलिकति डिस्ट्रिब्युसन छ भन्ने चाहिँ लगभग लगभग हामी यहाँबाट अनुमान गर्न सक्छौँ। आजको चारवटा क्यान्डल, फर्स्ट र सेकेन्ड क्यान्डल नेगेटिभ नै रह्यो, थर्ड क्यान्डलमा अलिकति बायरको उपस्थिति थियो भने तर भोल्युम थिएन, अनि फोर्थ क्यान्डलमा पनि सेलरहरू नै एक्टिभ छन् भनेपछि आजको 4 घन्टामा 1 घन्टा मात्रै अलिकति बायरहरूले कोसिस गरे तर त्यो जित्न सकेनन्। यहाँनिर सर्ट टाइम फ्रेममा हेर्दाखेरि पनि अलिकति कस्तो टाइपको बनेको छ भन्दा यहाँनिर एउटा हेड एन्ड सोल्डर टाइपको यो क्यान्डलस्टिक प्याटर्न देखिन्छ। अब यो सर्ट टाइम फ्रेममा हेर्दाखेरि यहाँनिर यो ग्याप, यही ग्याप भनेको 2700 सरी 2670 हो। यही आसपास चाहिँ बजार आउन अब धेरै पोइन्ट बाँकी छैन।
यो आसपासमा चाहिँ बजारले टेस्ट गरेर फर्किन्छ कि भन्ने अनुमान चाहिँ हामी गर्न सक्छौँ। अब यता एमएसिडीमा अब सेन्टिमेन्ट नेगेटिभ नै छ, अहिलेसम्म पनि पोजिटिभ हुन सकिरहेको अवस्था छैन। अनि गएर आरएसआई हेर्दाखेरि 39मा झरिसकेको छ, अब त 30 आसपासै आउला जस्तो देखियो होइन। सर्ट टाइम फ्रेममा अब 30 आसपास आउनलाई त्यति धेरै घट्नु पनि पर्दैन, भोलिको दिनमा अलिकति करेक्सन आयो भने त्यो आसपास आइहाल्छ। एडीमा पनि बिस्तारै डिस्ट्रिब्युसन देखिएको छ भनेपछि सर्ट टाइम फ्रेममा पनि त्यति साह्रो पोजिटिभ सिम्टम्स चाहिँ देखिएन। तर चाहिँ बजार फेरि यसैको बावजुद घट्दै गर्दा लगानीकर्ता एकदमै नेगेटिभ हुँदै गर्दाखेरि नै बजारमा ठुला लगानीकर्ताहरूको अथवा बिग मनीहरूको इन्ट्री हुन सक्छ। यदि बिग मनीहरूको इन्ट्री भयो र अलिकति अन्डर भ्यालुड भएको सेक्टर जुन ब्याङ्किङ सेक्टर छ त्यो ब्याङ्किङ सेक्टर चल्न लाग्यो भने बजारमा फेरि एउटा र्यालीको चाहिँ हामी आशा गर्न सक्छौँ। जबसम्म ब्याङ्क चल्दैन तबसम्म चाहिँ बजार बढेर सस्टेन हुन्छ भन्ने कुरा चाहिँ हामी अनुमान गर्न सक्दैनौँ। किनभने अप्सनमा कि चाहिँ ब्याङ्किङ सेक्टर अथवा हाइड्रोसँग अरू अन्य फन्डामेन्टल स्ट्रङ स्टकहरू भएको जस्तो सेक्टर, इन्सुरेन्स सेक्टरहरू होइन, त्यसै गरी अब हाई क्याप भएको जस्तो एनटिसी, एचआरएल, एनआरआइसी लगायतका कम्पनीहरू चल्नु पर्यो होइन, एचडिएल जस्तो अलिकति हाई क्याप कम्पनीहरू, स्ट्रङ कम्पनीहरू चलेर बढ्नु पर्यो। होइन भने चाहिँ ब्याङ्किङ सेक्टर नबढिकन अब अरू बढेर चाहिँ हुँदै हुँदैन भन्छु मैले। किनभने हाइड्रो हाई क्याप हो तर हाइड्रोमा धेरै ट्रेडरहरू खेल्ने स्टकहरू छन्, त्यस्तो स्टकहरूमा ट्रेडर खेल्ने, अलिकति बढ्ने बित्तिकै त्यसमा सप्लाई दिइहाल्ने, अनि हाइड्रो सेक्टर अलिकति हाई क्याप सेक्टर घट्ने बित्तिकै त्यो बजार अलिकति घटाइहाल्छ। र ब्याङ्किङ सेक्टरमा चाहिँ ट्रेडरहरू हुँदैनन्, त्यसमा इन्भेस्टर मात्रै हुन्छन्। जबसम्म ब्याङ्किङ सेक्टर चल्दैन तबसम्म चाहिँ बजार सस्टेन रहे भएर चाहिँ माथि नै बस्न चाहिँ सक्दैन जस्तो चाहिँ मैले देखिरहेको छु, अहिले पनि त्यो देखेको छु। तर त्यही नै हो, अब सिनारियो अलिकति नेगेटिभ छ, थोरै तलसम्म अब रिटेस्ट गर्न आउने जस्तो देखियो। 2670 आसपास हामी आशा गर्न सक्छौँ। त्यो एरियामा आएर बजार यदि फर्किन खोज्छ भने हामी चाहिँ यहाँनिर हामी बाई पनि गर्न सक्छौँ अथवा पार्सियल्ली बाई गरेर अब बिस्तारै बढ्दै गर्दाखेरि अब बाईको लागि पनि हेर्न सक्छौँ। होइन भने अब अलिकति बेच्ने बेला पनि लगभग लगभग घटिसकेको छ। जब 2700 बिलो लागिसकेपछि त अब यो 2700 2670 आसपास त अब हामी वेट गर्नै पर्ने हुन्छ। अब योभन्दा तल गयो भने अब यो लोवर लो बनाउने सम्भावना त छैन। मैले अब हेर्दाखेरि लगभग लगभग यही आसपासबाट 70 नै नहोला, ल 60 नै आउला अथवा 50 नै आउला होइन, तर यो एरियाबाट यो लोभन्दा तल नगइकन नै बजार फर्किनुपर्छ भन्छु मैले। 2630 भन्दा माथिबाटै बजार फर्किनुपर्छ, तर मलाई लाग्छ यही 2670 आसपासबाटै बजार फर्केला कि अब होइन भने 5-10 अङ्क तल माथि त हुन सक्यो। 2650, 60, 70 हामी यो एरिया चाहिँ आशा गर्न सक्छौँ बजार फर्किने एरिया। हरेक कुराहरू पोजिटिभ छ, अब चुनावी माहौल बन्दैछ होइन, नेगेटिभ हुनुपर्ने केही पनि छैन। यो बजार घटेको बेलामा चाहिँ अब ठुला लगानीकर्ताहरूको इन्ट्री चाहिँ पक्कै पनि हुनसक्छ। त्यो भयो भने बजारमा भोल्युम बढेर ठुला लगानीकर्ता, संस्थागत लगानीकर्ताहरूको इन्ट्री भयो भने चाहिँ बजारले एउटा र्याली चाहिँ लिन सक्छ। अब ट्रेडिङ इन्डेक्स हेर्नै परेन, ब्याङ्किङ इन्डेक्स हेरौँ। ब्याङ्किङ इन्डेक्सको पनि सेन्टिमेन्ट नेगेटिभ छ अहिले, अब वेट एन्ड वाचकै अवस्थामा देखियो। त्यसपछि गएर फाइनान्स हेर्दाखेरि पनि अहिलेको सिनारियो अब अलिकति वेट एन्ड वाचकै अवस्थामा देखिन्छ। अब यसमा चाहिँ आज बिएफएल, जियुएफएल लगायतका कम्पनी बढेछन्, जिएफएल होइन, अब अलिअलि ग्रिन त छ, तर अब यसमा पनि मलाई लाग्छ एनएफएस अब बाइङ जोनमा छ होइन, एनएफएसलाई हेर्न सकिन्छ। त्यसै गरी एनएफएस भयो होइन, त्यसपछि चाहिँ अब जिएमएफआइएल के छ, जिएमएफआइएल पनि अहिले वेट एन्ड वाचको अवस्थामा छ, पार्सियल्ली बाई गर्न मिल्छ। त्यो बाहेक चाहिँ अरू फाइनेन्समा यो पिएफएल यिनीमा त मैले खासै अब रेकमेन्डेसन गर्दिनँ। अब जिएफसिएल पनि अहिले अलिकति वेट एन्ड वाचको अवस्थामा रहेछ। अब अरू चाहिँ हतार नगरौँ भन्छु मैले अहिले किन्नको लागि। बिएफसी ट्रेडिङ स्टक अब बिएफसी हो होइन, यो बिएफसी र एनएफएसमा चाहिँ अब केही रिस्क लिन सकिन्छ। अब चाहिँ अर्को सेक्टर हेरौँ, फाइनेन्स पछि लाइफ इन्सुरेन्स, सरी लाइफ इन्सुरेन्समा पनि सिनारियो अझै नेगेटिभ छ, वेट एन्ड वाचकै अवस्थामा देखियो है। अब माइक्रो फाइनेन्समा पनि एक दुईवटा स्टकहरू चाहिँ अलिकति टप गेनरमा पनि परे होइन, तर चाहिँ अब यसमा पनि वेट एन्ड वाचकै अवस्थामा देख्छु मैले। तर यसमा चाहिँ आरएसटिसी, एनआइसिएल, बिएसएल अनि गएर मातृ लगायतका कम्पनीमा चाहिँ अलिकति रिस्क लिन मिल्छ पार्सियल्ली यसमा चाहिँ। अनि त्यसपछि गएर नन लाइफ हेरौँ। नन लाइफको पनि सिनारियो नेगेटिभ छ, अहिले वेट एन्ड वाचकै अवस्थामा देखियो। त्यसपछि डेभलपमेन्ट ब्याङ्कमा बरु अब सिनारियो नेगेटिभ भयो भने एक दुईवटा स्टकहरूमा चाहिँ रिस्क लिन सकिन्छ है। यसमा चाहिँ अलिकति सेलर पनि आए, अब बायरको पनि उपस्थिति केही देखिन्छ। यसमा चाहिँ अब मैले भन्ने कम्पनी चाहिँ अब अहिले लङ टर्मको लागि साइन र एमएनबिबिएल, अब अलिकति केही सर्ट टर्मको लागि चाहिँ केएसबिबिएल र ट्रेडिङ स्टक एलबिबिएल, जिबिबिएल पनि मैले कहिलेकाहीँ भन्ने स्टक हो है, राम्रो मध्येको होइन, फन्डामेन्टल राम्रो छ। जिबिबिएल पनि अहिले अब यो रेन्जमा चाहिँ लिन मिल्छ, अब सस्तो पनि छ, यो रेन्जमा हेर्न सकिन्छ डेभलपमेन्ट ब्याङ्कमा। त्यसै गरी म्यानुफ्याक्चरको पनि सिनारियो नेगेटिभ छ, अहिले हतार नगर्दा हुन्छ, घट्दै गर्दा शिवमलाई फोकस गर्न सकिन्छ, अरू चाहिँ वेट एन्ड वाचको अवस्थामा छ म्यानुफ्याक्चर। अनि गएर अदर सेक्टर हेरौँ। अदर सेक्टरमा पनि सिनारियो नेगेटिभ नै हो। अब घट्दै गर्दा एनआरएम र एचआरएल हो यसमा हेर्न मिल्ने। अब एचआरएल 830 आसपास हेर्नुपर्छ, एनआरएम भनेको अब 420 आसपास आउँछ कि होइन भने अब यतैबाट पार्सियल्ली बाई गर्न सकिन्छ। अदर सेक्टरको इन्भेस्टमेन्ट हेरौँ। इन्भेस्टमेन्टमा चाहिँ अब आज एचआइडिसिएल, इएनएल, निफ्रा लगायतको कम्पनीहरूमा चाहिँ गिरावट देखियो है। अब गेनर आज छैनन् भनेपछि अब यसमा पनि वेट एन्ड वाचकै अवस्थामा देखिन्छ यति बेला। तर एचआइडिसिएल, निफ्रा यिनीहरू भनेको त धेरै घट्दैनन् होइन। एचआइडिसिएल 265मा छ, 260 आसपास एचआइडिसिएल लिन मिल्छ। अनि एचआइडिसिएल पीको के छ यसमा त एचआइडिसिएल पी नै देखाउँदो रहेनछ। अनि गएर हाइड्रो पावर हेरौँ। हाइड्रो पावर हेर्दाखेरि अब यसमा पनि सुटिङ स्टार सहितको बेरिस क्यान्डल बनेको छ, वेट एन्ड वाचको अवस्थामा देखिन्छ। अब जुन जुन बढेका छन् तिनी स्टकहरूमा चाहिँ केही मोमेन्टम राम्रै देखिन्छ। त्यो बाहेक चाहिँ अब यसमा लिन मिल्ने स्टकहरू त छन् हाइड्रोमा होइन, अब धेरै नै छन्। घटेर बसेको स्टकहरूमा हेर्न सकिन्छ, जस्तो एनएचपिसी 210 आसपास आउँछ भने फेरि पनि लिन मिल्छ। एचडिएचपिसी पनि थप्न मिल्छ भन्छु मैले, किनभने यो पनि धेरै बढिसकेको छैन। अब अहिले सेन्टिमेन्ट अलिकति नेगेटिभ भएको छ, सकेसम्म अब 190देखि 200सम्म यसको मोमेन्टम हेरेर फेरि पनि लिन मिल्छ। ऊर्जा पनि अझै लिन मिल्ने जोनमै छ भन्छु मैले। यो पनि अब भल्युम सहितको बढोत्तरी छ, थोरै करेक्सन तल 240-45को आसपासमा आउँछ भने यो पनि लिन मिल्छ हाइड्रोमा। अनि गएर अरू कुन कुन छन्, डिएसपिएल पनि आज केही एउटा यो टिपिसी पनि राम्रै छ है कम्पनी, यसको के छ मोमेन्टम हेरौँ। टिपिसी पनि लो क्यापमा घट्न मानिरहेको छैन, एउटा अप ट्रेन्डमै छ, सिधै माथि गइरहेको छ। सकेसम्म 360 अनि 70सम्मको आसपासमा चाहिँ टिपिसीलाई पनि रिस्क लिन मिल्छ एक दुईवटा, तर मोमेन्टम वेट गर्दा हुन्छ, पार्सियल्ली बाई गर्न सकिन्छ। त्यसपछि होटल हेरौँ। होटल सेक्टर यसको पनि सिनारियो नेगेटिभ नै छ। अब यसमा त पर्खिँदै हुने जस्तो देखियो, कुनै पनि अहिले बाई गरिहालौँ भन्ने अवस्थामा छैन। घट्दै गर्दाखेरि सिजिएचलाई केही फोकस गर्न सकिन्छ यो लङ टर्मको लागि। ट्रेडिङ स्टक ट्रेडको लागि चाहिँ अहिलेको मोमेन्टम बनिसकेको अवस्था छैन, घटेको छ, 840 आसपास आउँछ भने मजाले एड गर्न सकिन्छ सिजिएच। यही नै हो लगभग सेक्टर वाइज एनालाइसिस पनि अहिले धेरै हेर्नुपर्ने केही पनि देखिँदैन होइन। त्यो हिसाबबाट हेर्दाखेरि अब अहिले खासै किनिहालौँ भन्ने खालको सेक्टर कुनै पनि छैन। सेक्टर वाइज हेर्दाखेरि सेक्टरका स्टकहरू हेर्ने हो भने ट्रेडिङ स्टक हाइड्रोमै देखिन्छन्, अरूमा कुनैमा पनि छैन है।
अरूमा अहिले खासै मोमेन्टम देखिएको छैन। मिड टर्म लङ टर्मको लागि फन्डामेन्टल राम्रो स्टकहरू त लिन मिलिहाल्यो, तर एउटा मार्केटको कन्फर्मेसन वेट गर्दा हुन्छ भन्छु मैले। मेरो सल्लाह त्यही नै हो। धेरै एनालाइसिस गर्नुपर्ने केही पनि छैन। मार्केट घट्दो क्रममा छ र घट्दो क्रममा हुँदै गर्दाखेरि हामीले चाहिँ अलिकति तलसम्मको अझै पनि आशा गर्न सक्यौँ। मैले यो ट्रेन्ड लाइन बनाएँ जुन ग्याप छ, अब धेरैको अनुमान यही ग्याप फिल गर्न आउँछ भन्ने पनि छ। त्यो हिसाबले गर्दाखेरि जस्तो सेन्टिमेन्ट धेरैजनाको नेगेटिभ हुँदै गर्दाखेरि आखिर त्यो पनि पुरा हुन सक्छ नि त होइन। सबैले नेगेटिभ हुने अनि यो फिल गर्न सक्छ है भन्दै गर्दाखेरि यहाँनिर आएर अनि डिमान्ड क्रिएट भयो भने त यही एरियालाई टच गरेर बजार फर्किन सक्छ, यही आसपासमा हामी आशा गर्न सक्छौँ। त्यसपछि अब भोलिको बजार के हुन्छ हेरौँ। अब त्यो इन्ट्राडेमै पनि यो टच गरेर फर्क्यो भने पनि पोजिटिभ हुन सक्यो, अथवा क्लोजिङ बेसिसमै यहाँ आएर क्लोजिङ भयो भने पनि त्यति धेरै डराउनु परेन। यहाँबाट तल जान्छ कि माथि जान्छ 2670बाट भन्ने कुरा चाहिँ मेन कुरा रह्यो। अब भोलिको बजारले जे गर्छ हामी त्यही बजारतिर अथवा बजार अनुसार नै हामीले फेरि अर्को एनालाइसिस गरौँला। हवस् त आजको भिडियोमा यति गरौँ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरहरूको सुझाव सल्लाहको अपेक्षा गर्दछु। हजुरहरूको समय शुभ रहोस्। धन्यवाद।